हेर्न सक्नुहुन्छ यसको, यो भनेको चमत्कार के हो है। यो चाहिँ भने चाहिँ के गर्ने भन्दा मान्छे हान्ने यस्तो टाइप हो, यो लाउने चट्ट मलाई पो फिट भयो, उसलाई के होला हौ। लेट्स अब अर्को ओपन गरौँ है त। काहीँ नभएको कुराहरू हाम्रो सयन हेल्प्समा हुन्छ। हेर्नुहोस् तपाईँले यहाँनिर चट्ट लाएर कस्तो देखिरहेको छ, तपाईँले मलाई भन्न सक्नुहुन्छ। सरर लाएर हेर्नु त। अब यो अनबक्सिङ गरौँ है त, के छ त यहाँभित्र हेर्नुभयो तपाईँहरूले के हो भनेको। अब यसलाई म हेलो दर्शक नमस्ते, welcome back to our channel. I सबैजना सन्चै हुनुहुन्छ। सो म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ एउटा छुट्टै प्रसङ्ग भनौँ न होइन, एउटा छुट्टै तरिकाको चाहिँ मैले भिडियो बनाउने कोसिस गरिरहेको छु। कस्तो भिडियो त भनेर तपाईँहरूलाई चाहिँ एकछिनमा मैले भनेको छु। अलिकति तपाईँहरूले मेरो यता पछाडि हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला के कस्तो हो भनेर चाहिँ अलिकति गेस पनि गरिसक्नुभयो होला। तपाईँहरूले चाहिँ हाम्रो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज भनेको चाहिँ हाम्रो यो पछाडिको चाहिँ सबै हाम्रो अनबक्सिङ हुने काम भइरहेको छ। यो चाहिँ हामी सबै अनबक्सिङ गर्छौँ। यो के हो त, के अनबक्सिङ गर्न आँटेको त भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्ला। यो पनि मलाई पनि थाहा छैन, किन भन्दाखेरि यो मैले के के मगाएँ
अच्छा।
त्यो मगाएको चाहिँ अब एकचोटि सँगै खोलौँ है त। र त्योभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने धेरैजनाहरूले चाहिँ होइन यो युट्युबमा कमेन्ट गर्न मिल्छ कि मिल्दैन लोटरी नम्बर, र धेरैजनाहरूले चाहिँ क्वेसन गरिराख्नु भएको थियो क्या। र उहाँको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट चाहिँ एउटा होइन निःशुल्क अवसर स्वरूप कोरियाको भाग्य चिट्ठा काटिरहेका छौँ। सो तपाईँहरू पनि हामीसँग जोइन हुन सक्नुहुन्छ। तर जोइन हुँदाखेरि चाहिँ धेरैजनाहरूले चाहिँ लोटरी नम्बर चाहिँ या भनौँ भाग्य चिट्ठा नम्बर चाहिँ पठाइहाल्नुहुन्छ क्या। त्यस्तो होइन है। यो चाहिँ कस्तो त भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ हाम्रो पेजमा हुन्छ नि, हाम्रो फेसबुक पेज जुन मैले स्क्रिनसट राखिदिन्छु तपाईँहरूलाई, मैले त्यो तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ चाहिँ क्लिक गरेर गएर त्यहाँ चाहिँ तपाईँहरू चाहिँ टप 50 चाहिँ पर्नुपर्ने हुन्छ है। किन त भन्दाखेरि हामीले टप 50 तोकेको भन्दाखेरि अब धेरैजनाले नम्बर पठाउनुहुन्छ नि त। अब त्यो नम्बर पठाउँदाखेरि त के हुन्छ त भन्दाखेरि हामीले सबैको त काट्न सक्दैनौँ, जाहिर सी बात होइन। सो अब चाहिँ के त भन्दाखेरि हामीले चाहिँ एउटा के तोकेको छौँ भन्दाखेरि एउटा चाहिँ क्राइटेरिया तोकेको छौँ भनौँ न। कस्तो त भन्दाखेरि तपाईँहरू चाहिँ टप 50 भित्र पर्नुपर्ने। किन त भन्दाखेरि तपाईँहरू पनि सहयोगी बन्नु पर्यो नि त होइन। यो चाहिँ हाम्रो एउटा नाम हेरेर पनि तपाईँले थाहा पाइसक्नु भयो होला कि यो सयन हेल्प्स भन्ने बित्तिकै होइन तपाईँहरू पनि हेल्पफुल बन्नु पर्यो, तपाईँहरूले चाहिँ हामीले पनि हेल्प गर्नेछौँ है त। र अनि तपाईँहरूले चाहिँ होइन कमेन्ट गर भनेको छ त भनेर कतिजनाले भन्नुभएको थियो कि त्यो कमेन्ट गर्ने भनेको चाहिँ तपाईँहरू हाम्रो युट्युबको भिडियोहरूमा कमेन्ट गर्ने हो र तपाईँहरूले टिकटकको भिडियोमा कमेन्ट गर्ने हो। तर त्यो कमेन्ट गर्ने बित्तिकै तपाईँहरूले चाहिँ हामीले लिन्छौँ भन्ने चाहिँ फेरि हुँदैन है। किन भन्दाखेरि त्यहाँनिर चाहिँ एकदम म्याक्सिमम् धेरैजना हुनुहुन्छ क्या। सो त्यही भएर चाहिँ त्यहाँबाट लिने चाहिँ हो, तर हामीले त्यहाँबाट लकी ड्र गरेर लिन्छौँ। तर हाम्रो फेसबुक पेजमा चाहिँ एकदम तपाईँहरूले फिक्स काट्न पाउनुहुनेछ है त। र अब तपाईँहरूलाई चाहिँ यसबारेमा थप अरू बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसै च्यानलको भिडियोहरू हेर्नुहोला, नभए हाम्रो सयन हेल्प फेसबुक पेजमा गएर त्यहाँनिर मेसेज गर्न सक्नुहुनेछ, त्यहाँनिर तपाईँहरू चाहिँ भिजिट गर्न सक्नुहुनेछ। सो अब ढिलो नगरिकन आजको विषयवस्तुतिर जाउँ। आज भनेको चाहिँ तपाईँले देख्नुभयो यहाँ यस्तो यस्तो गरेर चट्ट लगाएर हामी यो चाहिँ आज अनबक्सिङ हान्छौँ है त। के के हान्छौँ, के के रहेछ होइन, त्यो चाहिँ अब सँगै हेरौँ है त। Let's do it चट्ट लाएर। सो अब यो कुर्सी चाहिँ अब काम के कामको होइन, कुर्सी चाहिँ अब हटाइदिउँ, यस्तो लाएर चाहिँ कता फाल्नु त बाहिर फाल्नु भने नमिल्ने होइन त, चट्ट साइड लाउनु पऱ्यो चट्ट लाएर। सो अब मैले चाहिँ यहाँनिर अब सामान चट्ट ल्याउँछु है त। फर्स्टमा यो छ है त, के रहेछ त यो है, हेर्न सक्नुहुन्छ तपाईँहरूले के हो यो। ल ओपन गरौँ है त। सो अब मैले यसलाई चाहिँ गर्न गइरहेको छु है त। के छ त हेरौँ है त। मिस्ट्री बक्स है त, मिस्ट्री बक्स चट्ट लाएर। वाह वाह, सुरुमा मैले मगाएको थिएँ। यो चाहिँ के भन्दाखेरि यो चाहिँ फेरि पछि यहाँको लागि भन्दा पनि यो चाहिँ खास नेपालको लागि हो। चट्ट लाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ के निस्किँदैछ त, माल निस्किँदैछ क्या यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ भने चाहिँ के गर्ने भन्दा मान्छे हान्ने, मान्छे हान्ने होइन। यो चाहिँ पछि अब होइन यो बाइक राइड गर्दाखेरि चाहिँ चट्ट लाएर चाहिँ हिँड्ने हो होइन। यसको साइज चाहिँ अहिले मैले चेक गर्छु है त, यहाँ कसरी गर्ने रहेछ, थोरै जस्तो छ होइन। यसो हेर्दाखेरि त अलिकति यो साइज चाहिँ के कस्तो छ चेक गर्नु पर्यो भन्ने चाहिँ एकछिन चेक गर्छु है त मैले। ठिक्कै भयो यो तपाईँले देख्नु भएन होला होइन, यहाँ नै हेर्न सक्नुहुन्छ यी जुत्ता हेर। अलिकति एउटा कुरा मैले भुलेछु है, के भन्नु छु भन्दाखेरि तपाईँलाई हामीले चाहिँ भिडियो चाहिँ गेम खेल्दै प्राइज जित्ने अवसरहरू पनि ल्याएको छौँ कि। सो तपाईँले यसको बारेमा के भन्न चाहन्छु भने यसमा पनि तपाईँलाई चाहिँ मैले गेम दिन्छु त। कस्तो गेम भन्दाखेरि सामान किनेको उपलक्ष्यमा मैले त सामान किनेँ, तपाईँहरू पनि त्यो गेम खेलेर त्यो पैसा जितेर चाहिँ तपाईँहरू पनि सामान किन्नु होला है। ल आजको शीर्षक चाहिँ रहेको छ, तपाईँको चाहिँ के त भन्दाखेरि चट्ट लाएर अनबक्सिङ रहेको छ।
अनबक्सिङ भन्ने शब्द चाहिँ तपाईँले काउन्ट गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र अनि यसमा प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ र अनि यसको नियमको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो यो गेम भएको भिडियोमा चाहिँ तपाईँहरूले अनिवार्य लाइक गरेको हुनु पर्यो, तपाईँहरूले चाहिँ हाम्रो सयन हेल्थ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेको हुनु पर्यो र अनि तपाईँहरूको कमेन्ट त भइहाल्यो। र फर्स्ट कमेन्ट गर्नुहुनेले पनि त्यहाँ प्राइज जित्न सक्नुहुन्छ। फर्स्ट कमेन्ट चाहिँ जहिले पनि तपाईँको चाहिँ 100 रुपिस र अरूहरूलाई चाहिँ होइन, यसमा चाहिँ हामीले यो गेममा चाहिँ तपाईँहरूलाई हामीले 3 जनालाई 1-1 हजार रुपियाँ प्राइज दिनेछौँ। सो तपाईँहरूले पनि अब शब्द गनेर तल कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि प्राइज जितेर यस्तै जुत्ता लाउनु होला चट्ट लाएर। र अनि मैले अगाडि अनबक्सिङ भने त्यो चाहिँ नगर्नु होला है, धेरैजना झुक्किनु हुने भनेको चाहिँ त्यसरी झुक्किनु हुँदो रहेछ कि, त्यसरी नझुक्किनु होला। अगाडिको अनबक्सिङ भाँडमै गए, गोली मारो।
अच्छा।
अबबाट चाहिँ तपाईँहरूले गनेर कमेन्ट गर्न सक्नुहुन्छ, अबबाट चाहिँ तपाईँहरूले काउन्ट गर्नु होला है त। सो अब ढिलो नगरिकन अरू पनि अनबक्सिङ गरौँ है त। Let's start. यो जुत्ता त भयो यस्तो दामी छ, हेर्नु न, यस्तो प्रिमियम क्वालिटी छ होइन। अब यसलाई नेपालमा किन्नु पर्ने कति पर्छ, तर यहाँ चाहिँ एकदम दामी दिएको छ। यस्तो हुन्छ नि, यो लड्यो भने पनि किच्यो भने पनि के हुन्न क्या, चट्ट लाएर बबाल छ, बबाल मन पऱ्यो। अब तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। अब उस्तै पऱ्यो भने मान्छेले न्यु खोज्छ नि त, अब यसो बाहिर हिँड्दाखेरि न्यु खोज्यो भने यस्तरी होइन, जुत्ता केही गर्नु पर्ने, जुत्ता खोलेर यसरी हान्यो भने पनि काम पुग्ने रहेछ कि।
कुछ भी।
सो त्यस्तो चाहिँ नगरिहालौँ, तर कहिले काहीँ पर्छ क्या एकचोटि मलाई झन्डै लुटेरहरूले लुट्दैछ नि त बाटोमा, त पत्लैया जङ्गलमा हिँड्दाखेरि एक्लै भएर होला। अब चाहिँ मैले तिमीहरूलाई ठिक गर्छु। सो अब हाम्रो जुत्ता चाहिँ भयो, अब यसलाई चाहिँ अहिले फालिदिउँ चट्ट लगाएर, यो चाहिँ यहीँ राखिराखौँ। अब चाहिँ नेक्स्ट गरौँ है त, अर्को के छ। अब दामी लाग्यो ल, दामी छ, मलाई चाहिँ मन पऱ्यो, वाटरप्रुफ। अब यसलाई चाहिँ नेपालमा कति प्राइस पर्छ, तपाईँले कोही यहाँ राइडर पनि जोडिनु भएको छ भने तपाईँहरूले पनि हेर्नु होला कति पर्छ नेपालमा यसको प्राइस। यहाँको प्राइस चाहिँ अनि मैले तपाईँहरूलाई पछि भन्ने छु है त, हेरेर मलाई पनि थाहा छैन कतिमा किने मैले। यसलाई चाहिँ मैले अब एकछिनको लागि यता साइड लगाइदिएँ। ल अब अर्को अनबक्सिङ गरौँ है त। अब रहेको छ अर्को के छ त होइन, यो पनि अनबक्सिङ गरौँ। र कतिवटा सामान छ मैले अनबक्सिङ गरेँ त, त्यो पनि तपाईँहरूले चाहिँ गर्नु नभुल्नु होला है त, त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है, कतिवटा मैले गरेँ मलाई पनि थाहा छैन कि, यसो गर्दा पनि याद नहुन सक्छ नि त होइन, कतिवटा सामान भनेर। अब यो अनबक्सिङ गरौँ त, के छ त, हेर्नै पर्छ। के हो यस्तो, यो डबल प्याकिङ पनि डबल प्याकिङ हान्दै रहेछ त, के रहेछ त यो? अच्छा अच्छा, के जस्तो छ त यो? यो भनेको चाहिँ मेरो वाइफको लागि मगाइदिएको हो। यसको प्याडिङहरू कतिको छ, ठिकै रहेछ, राम्रै छ। यो चाहिँ भनेको तपाईँले हेर्न सक्नुहुन्छ है। ए झन् लडे के हो म त, गोजी चट्ट लगाएर छ। यहाँनिर चाहिँ सुलाइते अरे, सुलाइते ब्रान्डको रहेछ है यो चाहिँ। उसलाई चाहिँ ठिक्क हुन्छ जस्तो छ। पहिला मगाएको थिएँ मगाउनु त, तर त्यो चाहिँ उसलाई भएन। यो चाहिँ मैले गरेको छु। यो चाहिँ कस्तो भन्दाखेरि यहाँ छ क्या, हेर्नु त, प्याडिङ टक्क लगाएको है, यस्तोमा प्याडहरू पनि हुन्छ, चट्ट यहाँ प्याडहरू छ। यो चाहिँ यसो बाइकमा राइड गर्दाखेरि चट्ट हुन्छ। अब किन भन्दाखेरि हामी भनेको चाहिँ राइडर हो नि त, सो त्यही भएर चाहिँ चट्ट भयो है त। यसको यो अनबक्सिङ कार्यक्रम भ्याइयो। अब अर्को गरौँ है त। यो कसरी पो थियो, क्वालिटी राम्रो छ, यो सब नाइलनको हो क्या। यसमा भनेको चाहिँ वाटरप्रुफ, अनि त्यस पछाडि तपाईँको यो भनेको चाहिँ के भन्छ यसलाई, वाइन प्रुफ, वाटरप्रुफ, सबै प्रुफ। अब अर्को हेरौँ है त। अब यहाँ अर्को रहेको छ यसकै सेट। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो ब्राइटको साइन पनि देख्छ, यस्तो प्रिमियम क्वालिटी छ। नेपालमा किन्न त हुन्छ, नेपालमा यति महँगो भन्छ होइन, तर पनि क्वालिटी फेरि मेन महँगो भन्दा पनि नेपालमा भनेको क्वालिटी हुँदैन कि। अब यहाँ हेर्नु त यस्तो दामी छ। एउटा म यो चाहिँ तपाईँलाई म लाएर पनि देखाउँछु है त। यो त यस्तो हावा छिर्ने पो रहेछ कि के हो यो त, यस्तो टाइप हो यो लाउने चट्ट, मलाई पो फिट होला, उसलाई के होला र। यो चाहिँ फेरि यस्तो हो, यहाँनिर यसरी सेफ्टी युद्धमा लाएर हिँड्ने। यहाँ चाहिँ यता पनि छ चट्ट, ल यस्तो लड भने पनि केही नहुने, लडाउनु केही नहुने होइन, चट्ट टाइपको रहेछ, राम्रो छ। तर अर्कै सोचेको, तर यो त अर्कै अर्कै परेछ त। यो त हामीले चाहिँ समर ज्याकेट चाहिँ परेछ यो चाहिँ फेरि। ल यो भइहाल्यो, यसको अनबक्सिङ कार्यक्रम भइहाल्यो। यसलाई अब साइड लगाइदिन्छु।
बल्ल कतिवटा गर्यो, दुईवटा तिनवटा, दुईवटा बक्स गर्यो है। आमा कहिले गरेर भ्याइसक्नु, म यता साइड लगाइदिउँ तिनीहरूलाई। अब अर्को गरौँ, let's do it. अब यो के रहेछ त हेरौँ है त, के रहेछ त्यो? किताब पो परेछ त यो त। ए तेरो किताब हो, फटा यसको किताब पो आएर छ त। यसले के परेछ, एकिगाई भन्ने परेछ, जापानी secret to long and happy life. यो चाहिँ एकदम यो हुन्छ कि त्यसले चाहिँ अनि लङ एन्ड ह्याप्पी लाइफको लागि अरे यसलाई। ल ल अब के हो त यो, तपाईँहरूले गेस गर्नु त। ल अब अर्को ओपन गरौँ, यो चाहिँ के परेछ त? यो चाहिँ एउटा सालो केटाको गरेर दुईजनालाई मगाएको थिएँ, त्यो परेछ। यो भने चाहिँ कवच भन्छ क्या, सो युद्धमा जाँदाखेरि लाउनु पऱ्यो नि त कवच। दुई दुईवटा पो हुँदो रहेछ, के हो यो त? होइन होइन, यसको पछाडिको हो यो, अगाडि पछाडिको प्याड रहेछ क्या, अगाडि पछाडि लाउने हुँदो रहेछ। यो चाहिँ ब्याक रहेछ, यो चाहिँ अगाडि रहेछ, भन्नु मतलब यसरी लाउने खाले रहेछ है, यस्तो टाइपको रहेछ यो चाहिँ, यहाँ ट्याक्क लाउने हिँड्ने। ल यो प्याड भइहाल्यो। यो चाहिँ भनेको यस्तो हुन्छ नि, लड्यो भने यस्तो हुन्छ नि, हड्डी बचाउनेको लागि हो यो चाहिँ। अनबक्सिङ अझै मस्त गर्नु छ, एकछिन यसलाई यता हालिदिउँ। ल अब अर्को अनबक्सिङ गरौँ है त। ए के खस्यो यहाँनिर, अब यो गरौँ है त, के रहेछ त यहाँनिर? यसको भित्रमा फेरि अर्को, अर्को भित्रमा फेरि अर्को, के हो आज त? यहाँभित्रमा फेरि अर्को, यहाँभित्रमा फेरि के रहेछ अर्को? यो के के निस्किन्छ हेर्दै बस्नु है त। अच्छा यो भने चाहिँ यता बुकमा जानु पऱ्यो नि, चट्ट लगाएर यहाँनिर कस्तो कस्तो देखियो यो चाहिँ यस्तो हो, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। अच्छा यो रहेछ, कतिको सही रहेछ मैले त देखेको छुइनँ होइन, तपाईँहरूले चाहिँ हेर्नु होला यो के हो, कतिको सही रहेछ। मलाई सुहाएको छ भने मलाई भन्नु होला है तपाईँहरूले, र तपाईँहरूलाई चाहिन्छ भने पनि भन्नु होला, एकजनालाई मैले दिन पनि सक्छु फेरि। नेक्स्ट अब अर्को ओपन गरौँ है त, कपाल बिग्रियो क्या हो होइन। अब अर्को अनबक्सिङ गरौँ होइन। अब यहाँ पसले पो खोल्छु क्या मैले त, अब यहाँ पसले पो खोल्नु पर्ला जस्तो मैले। अच्छा यो भने चाहिँ यो रहेछ। ल यो चाहिँ अहिले मगाएको भनेको चाहिँ सबै हाम्रो छ नि यो बाइकको गियरहरू भनौँ न होइन, तपाईँको यो बाइकमा अब बाइक राइड्समा जाँदाखेरि चट्ट लाउने सामानहरू भनौँ। यस्तो दामी छ यहाँ है, सामानहरू पाउँछ, नेपालमा पाउँदैन। यस्तो दामी छ यो, यस्तो दामी छ है। वाह यार, यहाँ हावा छिर्ने पनि रहेछ कि, न्यु खोज्यो भने यस्तो हान्न पनि फेरि हुन्छ।
अनबक्सिङ भन्दा पनि युद्धको तयारी जस्तो मात्रै खालि हान्ने कुराहरू नै गर्नु।
यो भने चाहिँ अलिक आक्रामक भयो, यो उत्तेजनामा आइहाल्यो क्या यो। सामान यस्तो छ त हेर्नु त, यहाँ सामान यस्तो उत्तेजना आउने खाले जस्तो छ, अनि के गर्नु त अनि। सामान एकदम राम्रो मन पर्यो यो, चट्ट लगाएर। अब यहाँ अर्को के छ हेरौँ है त, कतिवटा सामान हुँदैछ तपाईँहरूले पनि हेर्नु है। मैले कतिवटा अनबक्सिङ गरेँ है, तपाईँहरूले पनि हेर्नु होला। अच्छा अर्को पनि त्यस्तै हो, पन्जा चट्ट लगाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटाले कहाँ हुन्छ त होइन, यस्तो क्वालिटी छ, बबाल भयो यार, यस्तो दामी यो छ। यसको स्टिकरहरू पनि यति प्रिमियम टाइपको छ, मान्नुपर्छ यार। वाह है, लेदरको हो, यस्तो दामी क्वालिटी छ है, गोल्डन ह्यान्ड टक्क। वाह है, मन पर्यो, I love it. ल यहाँ कोही राइडर जोडिनु भएको छ भने तपाईँहरूले यहाँनिर कमेन्ट गर्नु होला है। यो भनेको अरूले अलिक त्यति भ्यालु नआउनु सक्छ, यो अलिक राइडरहरूलाई चाहिँ अलिकति थाहा हुन्छ है यो भन्ने कुरा। अब यो अर्को सानो गरौँ, आधा पनि गरेको छैन त आज त अनबक्सिङ त। What is this? अच्छा यो भनेको चाहिँ म खोल्दिनँ, यत्तिकै राख्छु। यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो हुन्छ नि, त्यो आलुको भुजुरी बनाउने जस्तो हुन्छ नि किचनको क्या, त्यो खुचु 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 गर्ने हो। यो खुचु खुचु केले गर्छ, यसरी गऱ्यो भने त्यो एकैचोटि भुजा भुजा बनाइन्छ क्या, जस्तो लसुन राख्ने यहाँ, अनि यसलाई ख्याचक गऱ्यो भने सबै धुजा धुजा मलाई निकालिदिन्छ क्या। यसो गरेपछि पिसिराख्नु परेन क्या।
के हो यो? ए यहाँ मैले चक्कु मगाएको, यस्तो चक्कु आएको छ त। यहाँनिर चाहिँ चक्कु छ, चक्कु चाहिँ नदेखाउँ किन भन्दाखेरि यो तपाईँको चाहिँ सानो सानो कहिले काहीँ काम लाग्छ के कुच्चो कुच्चो चलाउनुलाई, अनि त्यो ठिक छ क्या। यहाँ चाहिँ देखायो भने कम्युनिटी गाइडलाइन्स आउँछ, त्यो भएर चाहिँ देखाइनँ। What is this? अब यो पनि भनेको चाहिँ फेरि तपाईँको एकैचोटि कतिवटा काट्नु पर्छ तपाईँको होइन, कैँची हो यो। एकैचोटि यसले चाहिँ पिस पिस बनाएर काट्छ क्या। एकचोटि तिनवटा टुक्रा हुन्छ त्यो गाजर के के काट्नु पर्यो भने चट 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 यसले एकैचोटि काट्छ। यो भइहाल्यो होइन। अब अर्को यहाँ के रहेछ त हेरौँ त फेरि। किचनको सामानहरू पनि अलिअलि मगाएको थिएँ कि मैले, यो पनि यहाँ छ। यो भनेको चाहिँ तपाईँको कस्तो पो हो यो कोतार्ने टाइपको हो क्या यो, कि कसरी कोतार्ने मलाई पनि थाहा भएन। यो कोतार्ने टाइपको तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यस्तो यो यसो खरखर खरखर पाएर के गर्ने हो यो चाहिँ हेर्नै पर्छ। यसो देखेर रहर लागेर गरेको थिएँ। अब अर्को ओपन गरौँ है त, के छ त अब यो मेन यहाँ ब्ल्याक छ नि त, माल त यहाँ छ जस्तो छ त। What is this? यहाँ हेर्नु न, अब यो मलाई यो भन्दा पनि यो पो मन पर्छ त, यस्तो दामी कि त्यो लक्कर जस्तो झुन्ड्याउने। यो के हो प्याडिङ? यो चाहिँ सब फेरि तपाईँको गरी यो हुन्छ नि गरिमा लाउने खाले पर आएछ सबै, चट्ट लाउने कुद्ने। अच्छा यो अहिले मैले गर्छु, माथिको हेरौँ ल्याएर पनि तपाईँहरूलाई म देखाइदिइहाल्छु है त। यस्तो टाइपको दिइहाल्छ, कस्तो देखिरहेछ यो त मलाई पो ठिक्क हुने रहेछ त। कतिको सही रहेछ तपाईँहरूले भन्नु है। ल मैले खोलेँ, त्यो अनबक्सिङ गर्न आज लास्टै टाइम लाग्ला जस्तो छ त। यसको काम अलिक बाँकी छ, यो हाल्नुपर्ने अरे। सो अब ढिलो नगरिकन अर्को अनबक्सिङतिर जाउँ है त। के आयो त यो? अब हेरौँ, यो पनि किचनको जस्तो छ। अब अर्को अनबक्सिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर त तपाईँको फेरि यो भनेको चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई? यो भनेको तपाईँको चिया बनाइन्छ नि त, हामीले चिया खाइन्छ होइन, अनि चिया खाँदाखेरिमा चाहिँ तपाईँको चियापत्ती हानेर चाहिँ झान्न पर्यो,
के बोले भाइ? अब के बोले? के बोले?
ए त्यो छान्न पर्यो। तर यो भयो भने चाहिँ तपाईँको छान्न पर्दैन कि, यो चाहिँ तपाईँको सिधै हाल्ने, यहाँ चियापत्ती हाल्ने, अनि त चिया बनाएर यसलाई फुत्लुक्क निकालिदिने, चिया क्लियर भयो क्या। त्यस्तो टाइपको हो यो चाहिँ। यो चाहिँ एकदम जोगाउनु पर्ने हुन्छ, एकदम सेफ्टी चाहियो। अब अर्को यहाँ के हेरौँ, what is this? अच्छा यो भनेको चाहिँ त्यो बुटमा लाउने त्यो हुन्छ नि गियर प्याड भनौँ न, गियरमा गर्दाखेरि जुत्तामा लाउने हो। अनि यो भने चाहिँ के रहेछ? यो भनेको तपाईँले देखिहाल्नु भयो होइन, यो चाहिँ खतरावाला कैँची, चट्ट चट्ट। यो भनेको चाहिँ खतरावाला कैँची है, यो चाहिँ चट्ट काट्ने। अब ढिलो नगरेर फेरि अर्को अनबक्सिङ गरौँ है त हामी यहाँ। आयो, कसैले यो गेस गर्नु त के होला यो? तपाईँले गेस गर्न सक्नुहुन्छ त? तपाईँले यो प्लास्टिक पनि खोलेर देखाउँछु। यदि गेस गर्नुभएको थियो भने तपाईँले तल कमेन्ट पनि गर्नु होला है। हेर्नु त अलिअलि थाहा पाउनुभयो कि केही थाहा पाउनुभयो? अब तपाईँले थाहा पाउनुहुन्छ, हेर्नुहोस् अलिअलि थाहा पाउनुभयो, थाहा पाउनुभयो। यो चाहिँ अब तपाईँको डन्ठी बिनाको छाता हो क्या, डन्ठी छैन। तर यो के गर्ने हो त भन्दाखेरि तपाईँहरूलाई मैले देखाउँछु। अच्छा यसरी गर्ने हो, चट्ट चट्ट तान्ने, तानेपछि के भयो? छाता भयो।
छाता त डन्ठी त छैन, कसरी ओढ्ने त भन्दाखेरि यसलाई तपाईँको चट्ट यहाँनिर लाएर यस्तो पनि दिएको छ क्या, यस्तो छाता यसरी हिँड्दै बोक्नु परेन, डिस्टर्ब गरेर है, यसलाई गोजीतिर हालौँ। ल हेर्नुहोस् छाता तपाईँले हेर्न सक्नुहुन्छ, एकदम तपाईँले देख्नु भएको थियो। यो कहाँ हुन्छ भन्दाखेरि यस्तो यस्तो कुराहरू भनेको चाहिँ यस्तो नआउने कुराहरू चाहिँ यहाँ हुन्छ है, अरू कतै नआउने कुराहरू चाहिँ यहाँ हुन्छ है। तपाईँहरू ढुक्क हुनु होला। अब यो हाम्रो सहयोग पनि भनेको अरू कहीँ हुँदैन, कसैले पनि पत्याउँदैनन् के, ए अब तैँले कसरी सहयोग गर्ला, के यो हो त देखाउने हो के हो दायाँ बायाँ भन्नुहुन्छ, तर त्यो चाहिँ हाम्रो सैनिसले गर्छ है। भने जस्तै यो तपाईँ हेर्नुभयो, काहीँ नभएको कुराहरू हाम्रो सैनिसमा हुन्छ। हेर्नुहोस् तपाईँले यहाँनिर चट्ट लाएर कस्तो देखिरहेको छ, तपाईँले मलाई भन्न सक्नुहुन्छ। ल अब यो छाता भयो, यसलाई निभाइदिउँ। यहाँ फेरि यसको टच्च थिच्ने, फुत्त गयो क्या, सक्यो। यो कसैलाई यस्तो छाता चाहिन्छ भने तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ, म पछि तपाईँहरूलाई ल्याइदिन पनि सक्छु। तर तपाईँहरू पनि एकदम सपोर्टिभ, एकदम सहयोगी भावना हुनु पर्यो है। अब फेरि अर्को कुरा, यहाँ मेन कुरा हेर्नु त्यहाँ तपाईँहरूले, what is this, के हो जस्तो लाग्छ तपाईँलाई यो भन्नु त, के जस्तो लाग्छ तपाईँहरूलाई? अनुमान गर्नुहोस् त, यो के हो जस्तो लाग्छ तपाईँले देखिराख्नु भएको छ यहाँ। यो भनेको चाहिँ चट्ट स्याउ राख्ने, स्याउमा चाहिँ छिर्क्क गऱ्यो भने त्यो एकैचोटिमा स्याउको यहाँबाट त्यो हुन्छ नि भित्रको त्यो डन्ठी गेड हो, त्यो यहाँबाट यसले फालिदिन्छ। अनि 1 2 3 4 5 6 7 8, 8 पिस निकालिदिन्छ कि, 8जना मस्त खान पाउने एकैचोटिमै काम तमाम। त्यो है यो चाहिँ के भने यो काहीँ नहुने कुरा यहाँ हुन्छ है, काहीँ नहुने कुरा हाम्रो सनेसमा हुन्छ। अब यहाँ के छ त, अब अर्को अनबक्सिङ कुरा गर्नुपर्दा यो चाहिँ फेरि ए तपाईँको हेर्नु त यहाँनिर के जस्तो लाग्छ तपाईँहरूलाई, गेस गर्दा के हो यो? यो चाहिँ केमा लाउने रहेछ यो, यस्तो त मैले पनि बुझेँ, यो चाहिँ हेर्नै पर्छ मजाले। तर यो भनेको चाहिँ बाइकहरूको हुन्छ नि, बाइकहरूको त्यो डिस क्लचमा यसले चाहिँ काम गर्छ कि, चट्ट लगायो चाबी अनि यसरी खोलियो, गोजीमा राख्ने, अनि ट्याक्क त्यो ह्यान्डलको छिराउने दुलो हो, अनि यो ब्रेकको त्यो हुन्छ नि, त्यो ब्रेकको यहाँ छिराउने दुलो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसबाट ब्रेकको यो छिराउने अनि यहाँनिर छिराउने अनि लक लगाइदिने क्या, यसरी चट्ट लगाएर चट्ट लक लगाउने, गयो जाने उतापट्टि। त गएपछि के हुन्छ, चोरले चोर्नु पाएन है। अलिअलि त गर्नु पऱ्यो नि अब होइन। अब यसको अरू फर्दर अलि हेर्ने छु, अहिलेलाई अब छोडिदिउँ, अब अर्कोतिर जाउँ। यो के हो जस्तो लाग्छ तपाईँहरूलाई, यो के होला, के हो भने त? यसरी गर्छ, यसो गर्दा गरेर पुरै गर्छ भने यसरी टेस्ट गर्नु भनेर साँच्चै हुन्छ क्या हो? हो र त आनन्द आउँदो रहेछ त। ओहो, यो जुम्रा पर्ने एकदम ठिक हुने रहेछ। जुम्रा कसो गर्दा कसो चाहिँ चिल्लाइरहन्छ, त्यसले चाहिँ यस्तो गर्दा हुने रहेछ, आनन्द आउँदो रहेछ त। ओहो है, साँच्चीकै आनन्द आउँदो रहेछ। कस्तो चाहिँ हुँदो रहेछ भनेर एउटा क्युरियोसिटी भएर लागेको थियो, साँच्चीकै हुँदो रहेछ। टेस्ट गर्छस्? यहाँ आइज नि, यहाँ के हुन्छ के हुँदैन कि त टी सर्ट गन्जी लाग्यो। ल उतापट्टि हेर, र हाम्रो चाहिँ सानो केटाले गरिदिन्छु, कस्तो गर्दो रहेछ, कस्तो फिल भयो
रिल्याक्स हुँदो रहेछ।
हो? रिल्याक्स भएर। ल यो चाहिँ एकदम दामी छ। यो चाहिँ मैले यसरी देखेर ल्याएको हो। अरूले केटीहरूको गर्छ कि, गर्दाखेरि चाहिँ पुरै आँखा बटाएर यस्तो गर्छ नि, कस्तो हुँदो रहेछ भनेर ल्याएको, एकदम राम्रो हुँदो रहेछ। अब यहाँनिर हाम्रो बढिया बढिया अनबक्सिङ हुन आँटेछ है। यो के होला त, यो हेर्नुहोस् त अनबक्सिङ। ल अब हाम्रो यो अनबक्सिङ गरौँ है त, के हो त यो, के हो जस्तो छ त? यहाँनिर अलिकति फटाहरूले अलिकति यो चेक गरेछ क्या, यहाँनिर चाहिँ हुन्छ नि, यहाँनिरको अब यो कोरियाको कस्टम भनौँ न, कस्टम क्लियरेन्समा यस्तो चेक गरेर दुलो बनाएको छ कि यहाँनिर फटाहरूले, छलेको छैन नि। यहाँ भित्र पनि फेरि पोको भित्र पनि पोको, पोको भित्र पनि पोको, पोको भित्र पनि पोको।
होइन होला, के हो?
ल हेर्नुहोस् के रहेछ त यो, यसो अनुमान गर्नुहोस् त तपाईँहरूले। मैले पनि मगाएको मगाउँदा के के मगाइ मगाइ सामानहरू मलाई पनि थाहा छैन। ल अब अनबक्सिङ हुने क्रममा अर्को पनि अनबक्सिङ भइरहेको छ, तर यो चाहिँ कस्तो हो त, हामीले त अर्कै मगाएको जस्तो लाग्छ। कुन चाहिँ ब्याग परेछ यो? यो चाहिँ प्लास्टिक फेरि चाहिन्छ हामीलाई।
त्यही भएर प्लास्टिक चाहिँ एकदम जतनको साथ खोल्नुपर्ने हुन्छ। सो अब यहाँनिर हाम्रो अर्को माल अनबक्सिङ भइसकेको छ। के तपाईँहरूले गेस गर्नु सक्नुभयो त यो what is this? के हो, के होला,
त्यो वाला रहेछ ब्यागमा त्यो
के ब्याग?
यस्तो लगाउने
यो भनेको चाहिँ बाइकको पछाडि टक्क यसरी राख्ने, अनि यसरी टक्क हुन्छ नि, यता एउटा एउटा बोक्ने, यता एउटा बोक्ने, दुईटा बोक्ने चट्ट हुन्छ नि। तपाईँहरूले बुझिसक्नु होला यो के हो भनेर। हेर्दा ब्याग जस्तै छ तर राम्रो क्वालिटी आएको छ त, चट्ट राम्रै छ, सही लाग्यो। जोस् बबल छ बबल। के हो रेनकोट पनि दिएछ यहाँ। अच्छा यो पनि दिएछ नि त्यहाँनिर। यसो यो धडाक्क हुन्छ नि पानीले भिज्छ भनेर यो लाउनु पनि दिएछ है। यसो चट्ट लाएर भएन भने आफूले यसरी भिज्दा पनि भयो। यस मन पर्यो, I love it, worth it भनौँ न, एकदम वर्थ it भयो। अब यस्तो नेपालमा कति पर्छ थाहा छैन होइन, यहाँ चाहिँ जे होस् ठिकै दाममा जे हो भने म यति चाहिँ स्योर छु कि होइन, यो चाहिँ नेपालमा किन्यो भने यहाँको भन्दा डबल चाहिँ फिक्सै हो क्या। अब अर्को यहाँनिर खोलौँ, पहिला सानो सानो खोलौँ होइन त। मैले अब कतिवटा सामान अनबक्सिङ गरिसकेँ त तपाईँहरूले गन्दै हुनुहुन्छ त, गर्नु होला है। यो झोलामा झोला, पोकामा पोका, यसरी गर्नु पर्ला। अब त भ्याइन्न त नि, आमामा धेरै टाइम भइसक्यो। यो भनेको पनि फेरि त्यही हो है, अर्को खाले यो ग्लोभ्स। वाउ दामी छ आयो। यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, चट्ट लायो, चट्ट लायो, हेर्नु त बबल छ, राम्रो छ है। यो साइडमा लड्ने भएर यतापट्टि साइडपट्टि राख्दो रहेछ कि, यसरी लड्छ नि त। म त मिस्टेक गर्दैछु कि भनेको होइन रहेछ। अर्को फेरि अहिलेकै सेम हो तर अलिकति कलर मात्रै फरक हो, त्यस्तो टाइपको रहेछ। डायमन्ड तपाईँले देख्नुहुन्छ नि, डायमन्ड यहाँनिर रेड डायमन्डहरू इन्फिनिटी वारमा हाल्छ नि थानोसले, त्यस्तै सक्यो होइन। What is this? हेर्नुहोस् त के हो त, अनुमान गर्नुहोस् है, तपाईँहरूले पनि गेस गर्नुहोस् के हो यो, के हो भने त केटा। यहाँ हेर्न सक्नुहुन्छ यो भनेको यो चट्ट, यो चाहिँ कहाँ लानु भन्दा हात र खुट्टामा घुँडामा लाउने, अनि जहाँ लडे पनि केही भएन क्या। हेर्नु त, ओहो यति साह्रो छैन, खतरा साह्रो छ यार। यति भएपछि त भयो भने के चाहियो। यहाँ भनेको चाहिँ सबै मोटर बाइकको गियर हो है। भइहाल्यो। What is this? के हो यो? पुरै नकाटिहालौँ होइन। What is this? हेर त यो के हो। यो चाहिँ कता पो भिर्ने थियो, मैले भुलेँ। यो पनि एउटा ब्यागै हो है, यो पनि टक्क सामान बोक्ने, पैसा पैसा हालेर त पठाइदिने यहाँ।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल।
के हो? अच्छा, यसको चाहिने सामानहरू यहाँ रहेछ नि त है। के के चाहिने नि टक्क यहाँ रहेछ। त्यसको सामानको क्वालिटी हेरेर के मान्नुपर्छ यार, बाफ्रे बाफ्रे दामी दामी क्वालिटी छ। ल हेर्न सक्नुहुन्छ। यो भने चाहिँ फेरि के हो भन्नुहुन्छ भने तपाईँहरूले यसरी गर्ने, यसरी हिँड्ने हो क्या, चट्ट लाएर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चट्ट भिरो, यहाँ चट्ट भिरो, यसरी हिँड्ने हो भने ओ लाइसेन्स बिल खोइ
अभी मजा आएगा ना भिड़ो।
भन्नु भने वेट वेट, किन हतार, टक्क दिने कि चट्ट गर्ने, लाउनुहोस् पैसा चाहियो टक्क झिक्ने, फुटफुट बनाएर दिने कि। हे गरेर चाहिँ च्यान खोल, यस्तो हात हालिराख्नु परेन क्या, यसो भएपछि चट्ट लाग्यो छैन त कमालको। यसलाई पनि यस्तो फुलोरा रहेछ यहाँ, फुलोरा त के गर्ने, यहाँ सामान हाल्नु पऱ्यो नि पछि।
के दिएछ। यसको पनि कभर दिएको रहेछ। यो चाहिँ चट्ट गर्ने, यस्तो यहाँ कभर हाल्ने रहेछ है। यस्तो कभर त हामीलाई नेपालमा एकदम नेसेसरी पनि छ है धुलोले। फेरि यहाँ एउटा हेलमेट मस्त अट्छ क्या, हेर्दा सानो चाहिँ यति ठुलो छैन यहाँ, एउटा हेलमेट फेरि मस्त अट्छ क्या यहाँनिर। फेरि फुल्छ पनि, अझ ठुलो पनि हुन्छ कि यसरी।
बोक्ने चाहिँ कसरी हो?
यसको बोक्ने त्यो हेर्नुपर्छ कसरी। यो बाइकको पछाडि टक्क राख्ने हो कि सामान, बाइकको पछाडि राख्ने हो। यो होइन भिर्ने पनि बनाउनु मिल्छ, यो बोक्ने पनि बनाउनु मिल्छ यसलाई, यसको फित्ता सित्ता लाएर। यो पनि त छुटेछ त यता। ल अब फेरि अर्को निकाल्नु त, what is this, सक्यो नि होइन। अब यहाँ हेरौँ, यो भनेको अर्को रहेछ। यो दुईजनाले मगाएको थियौँ हामीले, तालो केटो र मैले। टक्क यहाँनिर आएको छ। यो चाहिँ त्यही भइहाल्यो होइन। अहिले सेफ्टी गियर यो चाहिँ दुईवटा, अर्को कहाँ घरको यो गरेर चट्टै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चट्टै यहाँनिर दुईवटा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। गर्नु हुँदैछ त कतिवटा हाम्रो अनबक्सिङ भयो, गर्नु होला है तपाईँहरूले। तपाईँहरूलाई पनि हामीले चाहिँ यसमा चाहिँ अब तपाईँहरूलाई गर्दै गर्नुभयो भने तपाईँहरूलाई पनि हामीले चाहिँ किन्ने पैसा प्राइस राखिदिएको छौँ। प्राइसको पैसा हात पारेर तपाईँहरूले पनि किन्नु होला। अब यहाँनिर चाहिँ के के छ त, यो भनेको चाहिँ कता मता धेरै छ। अच्छा, यो भनेको चाहिँ हेलमेटमा लाउने चट्ट हुन्छ नि अगाडि, यो धेरै समस्या हुन्छ नि त नेपालमा, फगहरू त्यो सिसामा टाँसिने त्यो रहेछ यो। पच्चनको त यहाँ हालिदिउँ न होइन। What is this? अच्छा, यो भने चाहिँ तपाईँहरूलाई म देखाउँछु है त, के हो जस्तो छ हेर्नुहोस् त तपाईँहरूले, हेर्नुहोस् त। यो चाहिँ तपाईँहरूले ट्रेलर देखाऊँ कि नदेखाऊँ त चाहिन्छ। यो चाहिँ डल हो क्या, सानो डल हो। यो डलले चाहिँ के गर्छ भन्नुहुन्छ नि तपाईँहरूले। अहिले छैन यो ब्याट्री लगाएर चाहिँ चट्ट के चाहिँ यसको खोइ यो रिमोट पनि रहेछ यहाँनिर, यसको यहाँ छ चट्ट, यो यहाँ चट्ट लाएर चाहिँ यो त ब्याट्री नै नहुँदो रहेछ कि, यसमा चाहिँ ब्याट्री डाइरेक्ट रहेछ। यसले चाहिँ भनेको युनिभर्स नै यहीँ देखाइन्छ कि, पुरा तारा झिलिमिली देखाउने हो यो चाहिँ। यो अहिले मैले यसको काम गर्नेछु, राखौँ। यो भनेको चाहिँ भइहाल्यो हाम्रो यो तपाईँको बाइकको टक्क लाउने, ए चाहिँ ननिकाल्नु होला होइन, धेरै किन निकाल्नु। यो चाहिँ टक्क बाइकको अगाडि फोन राख्ने, पठाउ गर्नु परेन गएर नेपालमा
बात तो सही है।
पठाउ गर्नुको लागि। अनि यो भनेको चाहिँ तपाईँको अच्छा यो लाइट हो। यो लाइट चाहिँ कस्तो लाइट हो भन्दाखेरि चट्ट यसरी टक्क गरेर चाहिन्छ नि त आफूलाई लाइट, यसरी देखाउनु परेन अँध्यारोमा, त्यो देखाउने लाइट हो यो चाहिँ। What is this? अच्छा, यो भनेको चाहिँ हेलमेटमा लाउने, हेर्नु त तपाईँले चट्ट हेलमेटमा हाल्ने अथवा बाइकमा हाल्ने यो है भनेर ड्रोन आयो भनेर टक्क गर्ने यसरी यो लाइट क्या, यति टालेपछि मान्छेहरूले देख्छ नि त। अनि यो फेरि हेर्न सक्नुहुन्छ, what is this भन्नु होला। यो पनि सेम त्यस्तै हो कि अघि जस्तै त्यो हुन्छ नि, यसरी काट्ने, यता पनि त्यो चिरा आलु तपाईँलाई पातलो पातलो काट्नु पर्यो, हामीलाई त त्यो झ्याउ लाग्छ नि त होइन। र तपाईँको चट्ट चट्ट तास्ने, अघिको तास्ने छ नि त्यसले तास्ने, अनि त्यसले यसले राखेर यसरी यसो गरेर सट्ट काट्यो भने के भयो, यसो गरेर सट्ट काट्यो भने सानो सानो पिस हुन्छ कि, यो चाहिँ त्यो हो। अनि यो भने चाहिँ के रहेछ त? अच्छा, यो भने चाहिँ के भन्नु नि, हेर्न सक्नुहुन्छ तपाईँहरूले। चट्ट जुत्ता अब जुत्ता कति माया लाग्छ आफ्नो, हो किन भन्नुहोस् त। टक्क यस्तो लाउने जुत्तामाथि अनि यो लाएर हिँड्ने हो क्या चट्ट। यो लगाएपछि जुत्ता त बच्यो, बच्यो कि बचेन। यसले यो जब थोरै हो यो भए फालिदिने फरक परेन। जुत्ता त कति महँगो लाइन्छ होइन, अनि जुत्ता त गयो भने त भएन। यो लाएर हिँड्ने चिप्लोमा पनि टक्क यस्तो छ, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ त्यो है। यो चाहिँ मैले अहिले फेरि ट्राई गर्छु, मलाई भयो भएन, अझै यो पनि मगाउनु पर्नेछ। अहिले ट्राई गर्छु मैले। यो भनेको चाहिँ के हो, स्याडो लाइट। यहाँ मगाएको मैले पनि धेरै कुराहरू थाहा छैन कि मलाई पनि। यो पनि त्यस्तै लाइट हो है, यो पनि टक्क हाल्ने, यो पनि सानो सानो लाइट हो। पछि मैले हेर्छु, यो पनि सानो सानो लाइट हो। यो भने चाहिँ के होला तपाईँले गर्नु, यो भने ब्रस एक प्रकारको। यहाँ चाहिँ के रहेछ त, बजा आवाज आयो। अच्छा, यो भनेको चाहिँ हेर्न सक्नुहुन्छ बाइकको स्ट्यान्ड, बाइकको स्ट्यान्डमा टक्क हाल्ने, कहीँ कहीँ हिलोमा भासिन्छ नि त, यो भएपछि यो खप्लक्क हालिदियो, यो लगाएपछि यसले ठुलो हुन्छ, फरक परेन त ढुङ्गा खोजिनु परेन, त्यस्तो टाइपको हो। यो भनेको अब बेल्ट भइहाल्यो। कतिवटा सामान मैले आज अनबक्सिङ गरेर त तपाईँले गर्नुहुँदैछ नि होइन, अनबक्सिङ पनि गर्नु होला र अनि कतिवटा सामान गरेर त्यो पनि गर्नु होला। यो पनि चट्ट ल्याएको छु मैले। यो भने चाहिँ अब अन्डा, कस्तो टाइपको अन्डा बनाएर खानु पऱ्यो, गोलो खाले, यो बिरालो खाले, अर्को खाले गोलो, अलिक गोलो, पानको पत्ता खाले, स्टारवाला, कस्तो तपाईँलाई अन्डा चाहियो त त्यो अनुसारले त्यहाँमा अन्डा हाल्ने, पोल्ने खाने होइन त काइदाको। अब अर्को जाउँ, अर्को पनि यो पनि फेरि छाता हो, यो बिग अम्ब्रेला। नेपालमा होइन कति महँगो महँगो भन्छ छाता, तर क्वालिटी त फेरि हुन्न के। तर यहाँको हेर्नु न यस्तो छ, हेर्नु त तपाईँहरूले, यो पछाडि यहाँ यसको रड हेर्नुहोस् न, यति डह्रो छ पुरा, यो चाहिँ हाम यसो झरे पनि फरक पर्दैन, त्यस्तो खाले छ ठुलो छाता, सरर लगाएर हेर्नु त। यो चाहिँ कति मिलेको थियो, फेरि यो बिग्रिगयो नि भने अहिले यसलाई मैले मिलाउँछु। ल यो त भए चलेका, यहाँ पो छिरेन क्या हो। अब यो ठुलो छाता त भइहाल्यो, सानोहरू अहिले मैले मिलाउँछु कि कस्तो के भइरहेछ होइन। चट्ट लाएर यो भनेको चाहिँ अर्को त्यो बाइकहरू पङ्चर भयो भने टाल्ने कुरो हो यो चाहिँ। अनि यो चाहिँ के रहेछ त, यो भनेको चाहिँ तपाईँको धार लाउने कुरो हो कि फेरि त्यो चक्कु हामीले ढुङ्गातिर घोटिनुपर्छ नि, तर यो भएपछि ढुङ्गामा घोट्नु परेन क्या, सट्ट यस्तोमा लायो, यहाँ यो रहेछ, अनि यसले चट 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 धार लाउँछ है। यो भनेको चाहिँ फेरि तपाईँको यो भने चाहिँ बल्ब हो है, सानो सानो बल्ब हो। म त कसरी काम गर्छ के गर्छ नि त्यति मलाई पनि नो आइडिया। अब अर्को कुरोमा आएको छ यहाँनिर, यो यसो यो कस्तो हुन्छ भनेर ट्राई गरिदिएको, तपाईँले हेर्न सक्नुहुन्छ। चुटु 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 हान्न सही हुने रहेछ। ल कस्तो छ त हेडफोन हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ भयो होइन। अब भनेको यहाँ अझै रहेछ त बाफ्रे। यो पनि फेरि अर्को, यो चाहिँ फेरि तपाईँको डिस लक हो बाइकको। बाइक त डरबाट लक लगाएर राख्नु पर्यो नि। यो पनि त्यो हो स्ट्यान्डमा लाउने, स्ट्यान्डको। यो भनेको तपाईँको हाम्रो ह्यान्डलमा टक्क लाएर गइ गइ बनाउने क्या। यस्तो लङ राइड हिँड्दा यस्तो गर्नुपर्छ नि, तर यसलाई चाहिँ यस्तो थिच्यो भने भइहाल्छ। त्यस्तो टाइपको यो पनि भ्याइयो। ल अब हाम्रो अनबक्सिङ लगभग लगभग भ्याइन आँटिसकेको छ। अब लास्ट फाइनल अब अनबक्सिङ रहेको छ। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यत्रो कार्टुन। अब यो अनबक्सिङ गरौँ है त, के छ त यहाँभित्र। यसले झन्डै मलाई भित्ता है। आफै अनबक्सिङ गरौँ त। यो भनेको मिस्ट्री बक्स के छ है त, तपाईँहरू पनि अनुमान गर्दै गर्नु होला। अब यो मैले अनबक्सिङ गर्छु। र हेर्दा यो सानो देखिरहेको होला, तर हेर्नु त कति ठुलो छ। यसो राख्यो भने घुँडाभन्दा माथि माथिको रहेछ कि। अब यो अनबक्सिङ गरौँ लास्ट। के छ त आज त पसले जस्तो भयो कि क्या हो। यो कार्टुन भनेको त कार्टुन होइन रहेछ है साथीहरू। अब यहाँबाट माल आउँछ। या
Oh my God! Wow!
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो के हो। यो हेर्नुभयो तपाईँहरूले के हो भनेको। अब यसलाई म भुइँमा राखेर निकाल्छु है त। ल अब यहाँ मेन रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो आजको फाइनल अनबक्सिङ। ल यहाँ हेर्न सक्नुहुन्छ, यसलाई म निकाल्छु है त। आजको मेन स्पेसल माल भनेको चाहिँ यो है। कति फन्का हानेर छ यहाँ त पुरै। आमामा यो ब्याग यति साह्रो छ, यो यस्तो, यो यति ओरिजिनल भने त ओरिजिनल हो क्या। हेर्न सक्नुहुन्छ तपाईँहरूले अब यहाँनिर। ल हेर्नुहोस्, यो चाहिँ अब यहाँ एलइडी बाल्नु है त, कसरी बल्ने रहेछ, कता छ यसको बाल्ने सिस्टम त। यो बाल्ने आएन, यहाँ बल्छ कि पिली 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 तपाईँको।
आउँछ यसो।
र तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो ब्याग हेर्न सक्नुहुन्छ यसको। यो भनेको चमत्कार के हो है। ल तपाईँहरूले हेर्नुभयो म्याजिक। यो यसलाई चाहिँ पावर ब्याङ्क चाहिने छ एक्स्ट्रा छुट्टै, त्यो अहिले हामीसँग थाहा थिएन होइन। हामी यो गइहाल्यो, तपाईँले यहाँ देख्न सक्नुभयो है त। यसको यो चट्ट भिर्ने चट्ट हिँड्ने। अब तपाईँलाई अर्को पनि मैले देखाउँछु।
तपाईँको चाहिँ अझ ठुलो एलइडीवालाको चाहिँ खतरा हुन्छ नि।
यो चाहिँ फेरि उता हाम्रो सालो केटोको हो है।
ठुलो एलइडीको बवाल
ल राख।
जस्तो लाग्छ मलाई। ठुलो एलइडीको चाहिँ खतरा भन्छ।
के खस है। अब यसै गरी हाम्रो अर्को अनबक्सिङ। यो भने चाहिँ फेरि हेलमेट पनि आँट्छ है यसको चाहिँ फेरि टक्क लाएर। अब हाम्रो दोस्रो अनबक्सिङ हुन गइरहेको छ यहाँ। वाह, यहाँ पनि हेरौँ न होइन, यहाँ यस्तो दिएको रहेछ नि होइन। कस्तो देखिरहेछ। अब यसलाई बालेर पनि देखाउँछ त तपाईँहरूलाई कस्तो देख्यो।
अघि झिलिक्क भएको थियो, बलेन फेरि।
सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बल्नेवाला आँखै ब्याग हो भन्छ यसलाई चाहिँ होइन, आँखै ब्याग।
समातिराख्दा चाहिँ आउँदो रहेछ। डेमन आयो नि त मा खतरा आयो त ल।
ल तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर आइस ब्लु आइस। ल आजको भनेको स्पेसल यो हो है त। सो तपाईँहरूले अब हाम्रो डेमन ब्याग देखिसक्नु होला, आँखा ब्याग। आजको हाम्रो अनबक्सिङ यति यति नै भइसकेको छ। अब यो छङ्गीहरू पनि गर्नुपर्ने छ, म तपाईँलाई छन्कमन पनि गर्नुपर्ने छ। अब आज कतिवटा सामान मगाइयो, कतिचोटि अनबक्सिङ गरियो, कति कुराहरू अनबक्सिङ गरियो होइन, सबै चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला र प्राइज जित्नुहोला। र नयाँहरू हुनुहुन्छ भने don't forget to like, comment, share and subscribe our channel. So तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुनेछ। सघाउनुहोस् होइन, तपाईँहरू पनि सहयोगी बन्नुहोस्। भोलिको दिनमा तपाईँहरूको लागि पनि होइन यस्तो मैले ल्याउने व्यवस्था गर्छु। यो चाहिँ के त भन्दाखेरि यो चाहिँ एउटा सहयोगी मनहरूलाई, यो चाहिँ अब अरूलाई त महत्त्व नहोला, तर हामी राइडरहरूलाई चाहिँ एकदम महत्त्व हुन्छ। अब अहिलेसम्म चाहिँ म त्यस्तो होइन एकदम चाहना त थियो, तर परदेशमा आफ्नो कर्म गर्नु परिरहेको छ। तर भोलिको दिनमा चाहिँ अब होइन देश कुना कुना गएर सबैले चाहिँ एकदम सहयोग गर्ने चाहना छ। आफ्नो देशको चाहिँ कुना कुना चाहिँ डुलेर घुमेर एकदम हाम्रो देशको भूगोलहरू मजाले बुझ्न मन लागेको छ। सो त्यही हो, आज दिएको तपाईँहरूलाई शब्द चाहिँ तल कमेन्ट गर्नुहोला। सुहाउनुहोस्, हाम्रो सनेस परिवारमा जोडिनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्, आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय नेपाल, जय सनेल्स।